काली माटीमा एक भन्दा आछो भने बाँच्यो, नत्र भने यो बुढी औँलाको हड्डी चाहिँ बाँच्यो। एक आम्मामा, एक भन्नु पर्दैन, हातको त लत्त छोड्छ हेर्नु त, हातको त कति माया लाग्दो रहेछ। ओइ फुच्चे, ओइ भाइ, ओइ केटा, ओइ लड्का, ओइ भाइ, ताली बजाउनु जोडले गाह्रो हुँदैन। तिम्रो हालौ, अर्को पनि हालौ, तिमी पनि बस्छौ। ए लैजा मसलालाई पनि सँगै।
कहाँ त्यति चाहिँ लुकाइन्छ हराइन्छ ल।
ल यहाँ हेर्नुहोस्,
यहाँ लुकिएको होला कि।
लुकिया देखाउँदैन।
म चाहिँ यो मेरो भित्रको भाइ यतातिर लुकेको होला भनेर उयो मुरलीले ओए भाइ, ओए भाइ, ओए भाइ, ओए भाइ भनेर चार कुनामा छाम्छु। यो भाइ चाहिँ गाउँघरमा हाँडीमा सिँगा दुईवटा लात हालेर खान्छ। भाइ के गरेको
मान्छेहरू।
भेट्यो? भित्र भयो भेट्थ्यो त नि। तर माफ गर्नुहोस्, मलाई कतिले मलाई के भन्नुभयो थाहा छ? जादुवाला भाइ त महान रहेछ रे, दो बाटोमा आएर 2 मिनटभित्रमा मान्छे उडाइदियो रे। मलाई कतिले मलाई के भन्नुभयो थाहा छ? जादुवाला भाइले मान्छे उडाएकै छैन अरे। हुन नि हो यसरी दो बाटोमा आएर मान्छे उडाउने शक्ति ताकत मसँग भएको भए यहाँ दो बाटोमा होइन है, म आफ्नै घरमा बसेर मान्छे उडाउँथेँ। के भन्थेँ? अन्तरो मन्तरो जन्तरो नेपालमा भएको राम्रो राम्रो मान्छे मेरो घरमा छिरन्तरो भन्नु लाग्थ्यो। मेरो भाइ देउता हिँड्दा आकाशमा उड्नको लागि, कमिला हिँड्दै जमिनमा छिर्नको लागि, कुनै कुखुराको बच्चा हिँड्दै एक कुनामा लुकेर बस्नको लागि चाहिँ मान्छेको बच्चा हो हेर्नुपर्छ।
दाजु नि यहीँ छ। ऊ देखाउ, ऊ त्यहाँ दाजु, दाजु ऊ देखाउ,
पहिला सुरु म हेर्छु, अनि यो टोकरी हटाएर म सबैलाई यो साँपलाई जिउ साँप बनाएर यो मान्छेको बच्चा देखाउँछु।
ल्याइरहेको छ दाजु।
ताली बजाउनु त केटी सबैलाई। र यो मान्छे हराउँछु अनि यो मान्छेको शरीरमा गएर सर्पलाई बनाउँछु। ओए भाइ लुते, एउटा खुट्टा काटेको, एउटा त्यहीँ हात ल्याएर खुट्टा दिएको। भाइ नडराउ, एक भन्नु लाग्यो भने
सबै दाजुहरू टिकटक।
भाइ नडराउ है, नतिर्नु पर्दैन भाइ। मान्छे यसभित्र रहेछ भने ठिकै छ, मान्छे यसभित्र रहेनछ भने जानुपर्छ पुलिस चौकी, भाटा खान्छ कसले? यो अघि मेरो भित्रको भाइ भित्र मान्छे गायब हुनुभन्दा अगाडि यो भाइको हात बनाएको कसले? बाहिर लट्ठी समाएर बसेको भित्र भाइ रहेछ भने ठिकै छ, खेल अगाडि बढ्दो बढ्छ। रहेनछ भने जानुपर्छ पुलिस चौकी, भाटा खाने कसले? तपाईँ गल्ती काम गर्नु भाइ, यो भाइले गएर भाटा खाने चाहिँ मैले रे हान्छु। माफ गर भाइ, तिमीले पनि खानु पर्दैन भाइ, मैले पनि खानु पर्दैन हो। दाजुवाला भाइ हो, यही भाइले साप बनाउने हो। तर सुरुको मान्छे उडेको होइन, म हेर्छु नि टोक्रो हटाएर आउँछु है त। ओ मान्छे उड्यो होइन के को मान्छे उड्यो, मान्छे उडेको रहेछ उयो रहेछ। उसले भाइले बेस गरिकन दुइटा हात बाँधिदिएको रहेछ, दाँतले टोकेर खोल्न सक्दैन रहेछ गाँठा, टाउको तल्लो खुट्टा माथि गरेर उताबाट चिया ल्याएर कप कप गरेर चिया र पाउरोटी खाएर हेर्ने हो। उतेरो यतैबाट आइनुहुन्छ भाइ, दौडेर आउन, अलिक कुदेर आऊ यताबाट, अलिक रनिङ गर न। भइहाल्यो, यताबाट आइनुहुन्छ। ल ल भइहाल्यो, यता आइनुहुन्छ। ओइ भाइ हेऱ्यो किन हेर्ने, किन यता उता रनिङ गरेर आएको बिहान? के गरेर आएको त? यता यता गऱ्यो, तपाईँले बोलाउनु भयो त्यही भएर यता आएको भन्न। यता आऊ, यहाँ बस्छ, दुईवटा काठ च्याप्प समात। हो यो मोटरसाइकल एक्सिडेन्ट हो, तर कान बटन लागेको दाँत समात्नु भने कहाँ कान बटन लागेको? दाँत समातेको हो। अँगालो मार, अँगालो मार्यो, कतिको मजा आइरहेको छ। नारी जुवाको रेखा बसेर सानो केटी भए चाहिँ मजा आउँथ्यो होला। भाइ दिएको भने के भन्ने? भाइको टाउको दियो भने, हात दिएको भने, जिउ दिएको भने, पुच्छर दिएको भने मान्छेको बोझ हुँदैन। यसभित्र जे दिएको त्यही भन, झुटो नभन है त। टाउको भित्र हाल, भाइको टाउको छ, भाइको हात छ, खुट्टा छ, जिउ छ, पुच्छर छ, भुइँ छ, छ भने के हेरेर आएको त नि? मान्छे देखेन? त्यत्रो मान्छे पक्का हो? उतापट्टि जाऊ तिमी। यो भाइको चाहिँ आँखा मती बिन्दु लागेको छ हेर्नुहोस्। अघि भर्खर 2 मिनट भन्दा पहिला मान्छे हालेको हो, अहिले मान्छे छैन भन्दैछ। पक्का हो?
पक्का हो।
भाइको आँखा सही छ?
सही छ।
आँखा चेक गर्नको लागि आँखा अस्पताल जानु पर्दैन, यहीँ हुन्छ। हेर्ने हो? हेर यो कतिवटा औँला हो?
पाँचवटा।
यो कतिवटा हो? 10वटा भएन? आँखा चेक हुन्छ नि, सही हुन्छ यो हटेर आँखामा तिनचोटि घुमाउ। तिम्रो आँखामा हो। कतिचोटि घुमायो? तिनचोटि घुमायो। पक्का हो? यसमाथि पनि तिनचोटि घुमाउ।
1 2 3।
हड्डी ती भुइँमा राख। कतिवटा औँला हो?
दुईटा।
अनि आँखा सही रहेछ त नि। यत्रो मान्छे देखेन? टाउको तल खुट्टा माथि परेर चियामा चोपेर पप खाने मान्छे को? यतापट्टि कुनामा हेर, त्यहाँबाट हेर न, चियामा चोपेर खाने पप खाने मान्छे को रहेछ हेर।
भूत छ रे, दारा निकाल्यो ठुल्ठुलो। होइन होइन होइन,
ओए भाइ ओए,
त्यही मान्छे भूत देखाउँथ्यो
मती बिन्दु लाग्यो भन्दा भन्दा अब आँखा उड्यो क्या।
भूत बनाइन्छ
दिउँसो दिउँसै भूत आयो भने यत्रो मान्छे के पलाउनु लुक्न जाने भाइ? पक्का हो? कस्तो कस्तो छ? पक्का हो? भन ओइ भूत, शक्ति छ, मेरो नाकमा आएर मुत। के भने भाइले? तपाईँको नाकमा आएर चाहिँ मुत भने, उसको नाकमा चाहिँ नमुत्ने। यसलाई यहाँ छोडिने, त्यसलाई बाहिर निकालिदिउँ। यसलाई कतापट्टि राखिदिने भाइ? कतापट्टि बस्ने? भन ओए भूत, बाहिर आइज, डराउँदिनु, बाउको छोरो हो, पछार्छु, लड्छु, तमाथि म तल।
ओइ भूत, बाहिर आइज, डराउँदिन, बाउको छोरो हो, पछाड्छु, लड्छु, तँमाथि होइन, म चाहिँ माथि।
दाजुहरू, भाइले भन्यो दाइ भित्र के आएको मलाई पनि थाहा छैन। लगाएको रेखा भन्दा बाहिर गएर बस है, लगाएको रेखा भन्दा बाहिर बस है। यसलाई बाहिर निकाल्न गइरहेको छु। यो भूत के गरेर मैले लगाएको रेखा भन्दा बाहिर गयो भने तिमीले के गर्नु थाहा छ? तपाईँले टाउको टाउकोमा हान्नु सुताइदिने है। समात। मान्छे उड्यो त्यो उड्यो उड्यो भने के त उड्नु उडेको रहेछ, यहाँ रहेछ। एक ओइ के गरेको? एक भन्दा रेडी गरेँ भनेको, दुई भन्दा ठिक्क पऱ्यो भनेको, तिन भन्दा हान्ने भनेको कहाँ एक भनेको ड्याङ्क ड्याङ्क। तिन भन्दा हान्ने, एकमा हान्दा नहान्ने। एक तपाईँले गाल पार्छ, भुतले ताल पार्छ है। यसले हान्नु पर्दैन, यसले हान्नु पर्दैन भनेर लातले पनि हान्नु पर्दैन है। यो उतैपट्टि बस्छ। भन्नु ओए भूत, आइज बाहिर, डराउँदिनु, बाउको छोरो, पछार्छु। भन। आ दुई, आमामा आइसक्यो। तिन, आम्मा आइज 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 आइज। यो भूत, यो भूत समात।
हातमा यो रुमाल काटो पारेको नाम यही हो। दाँतले खोलेको नाम छ।